नमस्कार। विभिन्न सामाजिक सञ्जालबाट जोडिनुहुने सबैमा पुनः एकचोटि हार्दिक नमस्कार गर्दै आजको विशेष विषय के रहेको छ भने यो 1-3 को जुन हाम्रो रिजल्ट हामीले प्रकाशन जसरी गर्छौँ यसको पद्धतिमा केही अप्ठ्याराहरू आइरहेको गुनासो यस्तै धेरै साथीहरूसँग कुराकानी गर्दाखेरि आइरहेका समस्यालाई समाधान गर्ने उपायले चाहिँ मैले एउटा रिजल्ट सिट तयार पारेको छु। त्यसमा दुईवटा रिजल्ट सिट चाहिँ मैले तयार पारेको छु। एउटा टर्म वाइज छ र अर्को चाहिँ फाइनलको लागि बनाएको छु। छुट्टा छुट्टै छ। टर्मको लागि टर्म रिजल्ट मात्रै निष्कासन गर्नको लागि गरिन्छ भने फाइनल रिजल्टको लागि तिनटै टर्मको चाहिँ रिजल्ट नम्बरहरूलाई एकीकृत गरेर निकाल्नको लागि बनाएको छ। अब यो कसरी चलाउने भन्ने विषयमा म थोरै अलिकता चाहिँ देखाउन लागिरहेको छु। मैले वाट्सएपमा स्कुल IT ग्रुपमा यहाँहरूलाई जतिजनालाई जोड्न सकेको छु, देशभरिबाट जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो बनाइरहेको छु मैले। यसमा फर्स्टमा चाहिँ के छ भनेदेखि जस्तो अब यो टेबलमा हेरौँ, यहाँनिर मैले सिट तयार पारेको छु। यहाँ के छ भने यो वार्षिक रूपमा चाहिँ कति पूर्णाङ्कमा, फुल पूर्णाङ्कमा कतिमा काम गरिन्छ भन्ने कुरा एउटा टेबल, यो एलए टेबल भन्ने सिटमा मैले देखाएको छु। यहाँनिर क्लास 1, क्लास 2, क्लास 3 गरेर देखाइएको छ। जस्तै क्लास 1मा चाहिँ नेपाली विषयको क्रेडिट our 5 हुँदा यसको फुल मार्क चाहिँ हामीले 600 पूर्णाङ्कमा काम गर्नुपर्ने भयो। त्यस्तै इङ्ग्लिसमा पनि 4 क्रेडिट our छ, यसको 900 फुल मार्क रहेको छ। यस्तै यस्तै विविध म्याथमा 92 होइन, सेरोफेरोमा 108 र स्थानीय विषय जुन छ त्यो त अब आफ्नो आफ्नो पालिकाको अनुसार छ होला, मेरोमा चाहिँ 84 रहेको छ। यस्तै गरी दोस्रो कक्षाको लागि र तेस्रो कक्षाको लागि चाहिँ यहाँ सिट निर्माण गरिएको छ। यो तपाईँहरूले चाहिँ प्रयोग गर्दाखेरि यदि आफ्नोमा फरक छ भने यो पूर्णाङ्क चाहिँ यहाँहरूले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै स्थानीयको मिल्दैन मैले अघि पनि भने, त्यो चिज चाहिँ यहाँहरूले चेन्ज पनि गर्न सक्नुहुन्छ। यो माथि सिटमा आएर यहाँहरूले स्कुलको नेम, त्यसपछि चाहिँ यो एड्रेसमा अब आफ्नो एड्रेस यसलाई सहजै चाहिँ परिवर्तन गर्न सक्ने गरी बनाएको छु। यसमा काहीँ लक लगाइएको छैन। त्यसपछि आफ्नो स्थापना डेट जुन छ त्यो, अनि इस्यु डेट भनेको अब हामी रिजल्ट कहिले निकाल्छौँ त्यसको डेट चाहिँ यहाँ राख्दै जानुहोला। अनि स्कुल ओपन डेट भनेको कति दिन चाहिँ स्कुल खुल्यो अथवा त्यो टर्म लिनुन्जेल पनि कति दिन खुल्यो भन्ने कुरा हाल्नु होला। त्यसपछि यो रिटर्न बाई कसले गर्छ, त्यसपछि सहायक प्रधानाध्यापक र प्रिन्सिपल को को हुनुहुन्छ उहाँहरूको चाहिँ नाम र त्यसपछि इमेल आइडी यसरी बनाएको छ। यो एउटा यो मार्क ग्रेड र जिपिए एउटा छुट्टै टेबल हो। यसको लागि मैले जति धेरै बुझ्नुहुन्छ यहाँहरूले चाहिँ यो डेभलपर चलाउनुहुन्छ भनेदेखि त्योबाट पनि केही कुरा थाहा हुनसक्छ, अथवा चाहिँ मैले सिटहरूलाई नेम गरेको छु। र यो हामीले अहिले विशेष गरी चाहिँ यो तल्लो ठुलो टेबलभन्दा पनि टर्ममा चाहिँ यो मार्कलाई चाहिँ भाग लगाइएको छ। यहाँ टर्म टेबल भनेर लेखिरहेको छ। यसको आधारमा चाहिँ मैले यसलाई 3 चोटि परीक्षा लिइन्छ भने त्यो क्रेडिट आवरलाई 3 भागमा बाँडेर पूर्णाङ्कलाई पनि त्यसै गरी 3 भागमा बाँडेर मैले ग्रेड सिट तयार पारेको छु। लोगो ओपनली छ, यहाँहरूले चाहिँ जसरी पनि प्रयोग गर्न सक्नुहुन्छ, यसमा कुनै केही राखिएको छैन। यो रहेको 7वटा बटनहरू छ। बटनमा हामी क्लास 1मा एकैचोटि क्लिक गर्दा जान्छौँ, फेरि होममा आउँदा यतै फर्किन्छौँ, अनि 2 त्यस्तै गरी, त्यसपछि 3 त्यस्तै गरी यसरी हामीले क्लिक गर्दा यो होम बटनमा क्लिक गर्दा ब्याक फर्किन्छ। अनि ग्रेड सिट भन्दा हामी एकैचोटि ग्रेड सिट प्रमाणपत्र दिने ठाउँमा पुगिन्छ। यहाँ पनि विभिन्न जस्तै अब यहाँ रोल नम्बर भनेको ठाउँमा यो अप एन्ड डाउन एरोबाट चाहिँ हामीले प्रयोग गर्न सकिन्छ भने क्लासलाई पनि यदि यो एरो काहीँ मानेन, मेरो पनि कोही बेला मान्दैन, नमान्यो भने यो अङ्कैमा आएर हामीले यसरी चाहिँ नि 2 अथवा 3 गर्न सकिन्छ। यसरी हामीले चल्न सकिन्छ। यसरी बनाएको छ अहिले चाहिँ नि यसलाई। र यदि होममा क्लिक गरौँ फेरि, र अब त्यसपछि यो ग्रेड लेजर 1 कक्षा, 2 कक्षा, 3 कक्षाको अलग अलग बनाइएको छ यहाँनिर। एकदम सहज छ। यसमा चाहिँ हामीले उतापट्टि नम्बर इन्ट्री गर्ने बित्तिकै यहाँ चाहिँ हाम्रो यो क्लास 1मा गरेपछि यो लेजरमा आफै जान्छ र आफै लेजर तयार पनि हुन्छ। र हामीले यसलाई सहजै यतिमा चाहिँ हामीले पेज सेटअप गरिरहेको छ। यसलाई चाहिँ कतिजना छ तपाईँहरूको तल यदि छ भनेदेखि यसरी चाहिँ मार्किङ गर्नु, यो 26, 27तिर बसेर, अनि अल्ट कन्ट्रोल के अरे सरी कन्ट्रोल सिफ्ट र प्लस गर्दै यसरी सेलहरू थपेर सिटहरू के अरे कोलम अथवा रोहरू थपेर चाहिँ हामीले धेरैजना बनाउन सकिन्छ। यसरी पनि बनाउन सकिन्छ।
अब यो होममा हामीले लिङ्क राखिएको छ, यसमा क्लिक गर्ने बित्तिकै ब्याक फर्किन्छ, मैले अघि नै भनिसकेँ। त्यस्तै गरी 2 को पनि त्यस्तै छ, फेरि 3 को पनि त्यस्तै छ। यसरी हामीले चाहिँ नै सिट बनाएको छ। तलबाट जान नै मिल्छ। जस्तै यहाँनिर एलए टेबल सुरुमा यो होम को लागि बनायो, होम सिटको लागि। अब 1 त्यसपछि बनाइयो। यसमा तपाईँहरू जति पनि तल यसरी कपी डाउन गर्दै आउनु, थपेर धेरैजनाको गर्न सक्नुहुन्छ। लेजर पनि त्यस्तै गरी बनाइसकेपछि कपी डाउन गर्दै झर्नु र 2 को पनि त्यस्तै, 3 को पनि त्यस्तै, यसै गरी गर्ने हुन्छ। अब यो क्लास 2, क्लास 1 र क्लास 3 भनेको ठाउँमा चाहिँ यो क्लियर भन्ने एउटा बटन बनाएको छ। यसमा भिबिए प्रोग्राम लेखेको छ। यसले चाहिँ के हुन्छ भनेदेखि जस्तो तपाईँहरूलाई यो व्हाइट मार्क गरेर राखिरहेको जुन एरिया छ यो जहाँ जहाँ छ, यो इन्टरनल मार्कको लागि 50 पूर्णाङ्क भनेर लेखेको छ। यो एरियामा तपाईँहरूले चाहिँ नम्बर फिल गर्नुपर्ने हुन्छ तपाईँहरूको। यो मैले अहिले हालेको यो केही होइन, यसमध्येमा तपाईँहरूले चाहिँ नम्बर यदि कम हाल्नुभयो, यो पास 50 पूर्णाङ्कमा आउनुपर्ने मार्क आएन भने यो टोटलको 50 को मुनिपट्टि ड्यास आउँछ। यदि पास भयो भनेदेखि त्यो पास मार्क भएर जान्छ। जस्तै एकछिनको लागि मैले यहाँनिर 18 मार्क हालेँ, मैले इन्टर गर्ने बित्तिकै त्यो 18मा गयो। यदि मैले यहाँ 17 मात्रै गरेँ भने चाहिँ के हुन्छ त, त्यो 17 आउँदा पास हुँदैन नि त 50मा। अब त्यस कारण हामीले त्यो पास मार्क भएन भने उसको चाहिँ टोटल जिपिए पनि बन्दैन, ग्रेड पनि बन्दैन। यो फर्मेटमा हामीले सूत्र प्रयोग गरेको छ। सूत्र पनि यहाँहरूलाई ओपन छ, यहाँहरूले सिक्नु चाहनुहुनेहरूको लागि विशेष सहजीकरणको लागि एकदम सजिलो छ यो। वास्तवमा हेरेर बुझ्नुहुन्छ भने सहजै बुझ्नु होला। मैले कहीँ पनि कुनैलाई लक लगाइदिएको छैन, सब कुरा ओपन छ। र यदि हामीले यहाँ यो सेतो फिल्डमा चाहिँ जति पनि नम्बर भर्छौँ यहाँभन्दा अन्त कतै पनि नचलाउनु होला। यो त्यसपछि सूत्र बिग्रियो भने यहाँहरूले फेरि चाहिँ गर्न अप्ठ्यारो पर्ला, किनभने सबैसँग चाहिँ अब जान्ने नहुन सक्छ। IT क्षेत्रमा को कतिको विज्ञ हुनुहुन्छ, विशेष गरी IT शिक्षकको लागि र हरेक विद्यालयलाई काम लाग्ने फाइल भएको हुनाले होइन, काम सही सही तरिकाले प्रयोग गर्नुभयो भने एकदमै काम लाग्न सक्छ। र यो क्लियर बटनमा एकचोटि क्लिक गर्नुभयो भने के हुन्छ भनेदेखि हामीले यहाँ जति पनि यो व्हाइट मार्कमा एरियामा इन्ट्री गरेको मार्कहरू चाहिँ क्लियर भएर जान्छ। यस्तै गरी यो 3मा पनि त्यही हो, यो क्लियरमा गर्ने बित्तिकै यहाँ भएको इन्ट्री गरिएका सबै मार्कहरू जान्छन् र आफ्नो चाहिँ मार्क चाहिँ यहाँनिर आएर भर्नु। र यो नामहरू इनपुट गर्ने बेलामा तपाईँहरूले जहिले पनि क्लास 1, क्लास 2 र क्लास 3 भन्ने सिटमा मात्रै इनपुट गर्नुहोला, अन्त कहीँ गरिरहनु पर्दैन। कपी डाउन गर्नु पऱ्यो, लेजर सानो भयो अथवा चाहिँ यो सिट सानो भयो भनेदेखि यहाँ चाहिँ यसरी सेलेक्ट गरेर एकैचोटि यहाँदेखि परसम्म चाहिँ तानेर अनि हामीले यो फिल ह्यान्डलको माध्यमबाट चाहिँ यसलाई जति तल पनि यसरी लान सकिन्छ, बढाउन सकिन्छ। यसको पुरै सिस्टमहरू डाउन हुँदै जान्छ। यसरी हामीले गर्न सक्छौँ। मैले यसलाई रिटर्न गरेँ र यसरी छ। अब हामी जस्तै अब यहाँबाट होममा जाउँ, ग्रेड सिटमा पुगिन्छ। अब सरी, ग्रेड सिट यहाँ छ, ग्रेड सिटमा पुगिन्छ। ग्रेड सिटमा पनि यहाँहरूले चाहिँ उताको यो एलए टेबलमा गएर नाम चेन्ज गर्ने बित्तिकै यो विद्यालयको सबै कुराहरू अटोमेटिक चेन्ज भइहाल्छ। यहाँनिर चाहिँ सबै उहाँ जे जे हाल्नुहुन्छ, यो टर्मको वाला एक्जामिनेसनको लागि बनाएको छु मैले, फाइनलको पनि मैले दिइहालेको छु। IT ग्रुपबाट यहाँहरू जोडिनु होला। नम्बर पनि मैले ग्रुपमा भनेकै छु। यहाँहरू कसैले साथीहरूलाई सेयर गर्न चाहनुहुन्छ भने पनि त्यहीँदेखि गर्दा पनि हुन्छ। र यहाँ नाम सबै यो भिलुकअपको तरिकाबाट मैले राखेको छु। यो यहाँहरूसँग मसँग अहिले भर्खरै पनि यो बनिहाल्छ बन्न त। यसमा यो चाहिँ स्काई डेट कन्भर्टर यहाँहरूको छैन भने हाल्नुहोला। र यो BS to AD गरेको वास्तवमा अरू केही होइन, होइन। यसरी यो भएन भनेदेखि हामीले चाहिँ त्यो स्काई डेट कन्भर्टर चाहिँ यहाँहरूले कम्प्युटरमा राख्नुहोला। र यसलाई चलाउनुको लागि चाहिँ यो फाइल मेनुमा गएर अप्सनमा गएर त्यसपछि यहाँ एडिन्स भन्ने छ, एडिन्समा जानुहोला। त्यसपछि यो म्यानेज एक्सेल एडिन्समा गो गर्नुहोला। त्यसपछि हामी ब्राउज गर्छौँ। जस्तै ब्राउज गर्ने बित्तिकै मसँग डेस्कटपमा रहेको छ त्यो स्काई डेट कन्भर्टर भन्ने फाइल यहाँ छ है। यसलाई एकचोटि ओपन, त्यसपछि यस गर्नु र ओके गरिदिनु होइन। अब त्यसपछि हामीले यसलाई चाहिँ एकचोटि यहाँ क्लिक गरेर इन्टर गर्ने बित्तिकै त्यो डेट चाहिँ नि यो चाहिँ के हुन्छ त, नेपाली डेट चाहिँ इङ्ग्लिसमा कन्भर्ट भएर आउँछ। यति हो गर्न खोजेको, यहाँ केही होइन। र हामीले यो प्रिन्ट एरिया सेट गरिसकेका छ। यो प्रिन्ट बटनलाई एकचोटि क्लिक गर्नुभयो भने यहाँसँग जोडिएको प्रिन्टरले सिधै यो सर्टिफिकेट चाहिँ प्रिन्ट गर्न सक्छ। यहाँ सबै भ्यालुहरू यहाँ चाहिँ हामीले भिलुकअपमा राखेको छ। यसले रिजल्ट स्कुल ओपन कति दिन भयो, उसको एटेन्डेन्स कति छ, त्यो कुरा पनि सबै चाहिँ यहाँ देखाउन सकिन्छ। यो तल रहेको नामहरू तपाईँहरूले यहीँ आएर चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ आएपछि यो चाहिँ ए उताबाट चेन्ज गरिरहेको छ, एलआई टेबलबाट चेन्ज गरिरहेको छ। यसलाई यत्तिकै इन्टर गरौँ होइन। एलआई टेबलमा तपाईँहरू जे चेन्ज गरिदिनुहुन्छ यो सर्टिफिकेटमा पनि स्वतः आफै सबै कुरा बनिहाल्छ। यसरी बनाइएको सिट छ, यहाँहरू यसलाई प्रयोग गर्न सक्नुहुन्छ सहजै। मैले यसलाई काटेँ, जस्तै म यसलाई बन्द गरौँ, यो टर्म वाइज हो मेरो। म फाइनलतिर लागेँ, यहाँहरूलाई एकचोटि फाइनल पनि देखाइहालौँ। सेम तरिका छ, मात्रै पूर्णाङ्क चाहिँ फरक हो, अरू केही कुरा होइन। मैले ग्रुपमा पनि केही कुरा लेखेको छु, त्यसको लागि मैले यहाँ गरेको कुरा पनि यहाँहरूलाई भन्न जाँदैछु।
जस्तै अब मेरो यहाँ के छ भने यो एलए टेबलमा मैले यहाँ चाहिँ विशेष गरी यो वार्षिक कार्यक्रमको लागि चाहिँ तयार गरेको चिज छ। यहाँनिर चाहिँ यो टर्म टेबलको चाहिँ प्रयोग गरिएको छैन, यहाँ बटन पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै वानमा जान्छु मैले, जस्तै हामीले मेरो सिस्टम है, यहाँहरूलाई त म के छ भन्न सक्दिनँ, मैले भोगेको कुरा समस्यालाई चाहिँ समाधानको लागि मैले बनाएको खोजेको बाटो हो यो। कोहीसँग मेल नखान पनि सक्छ, त्यहाँको विचार मेल नखान पनि सक्छ, अथवा यसमा केही सुझाव भए यहाँहरूले प्रतिक्रिया दिनुहुन्छ भन्ने मलाई लागिरहेको छ। जस्तै मसँग यो इन्टरनल रूपमा चाहिँ लिएका तिनवटा परीक्षाहरूलाई जस्तै आन्तरिक मूल्याङ्कन गर्नु भनेर भनेपछि एक दिनको पुरै सिस्टम त आन्तरिक मूल्याङ्कन हो, त्यो हिसाबले मैले तिनटै परीक्षालाई आन्तरिक मूल्याङ्कनको रूपमा लिएँ र तिनटैलाई के गरियो त हामीले भने 50-50 पूर्णाङ्कमा परीक्षा लियो। 50 पूर्णाङ्कले गर्दाखेरि हाम्रो 150 पूर्णाङ्क हुन आयो होइन। तर हाम्रो सिस्टमले त के भन्छ भने गभर्मेन्टको शिक्षाले तोकेको सिस्टममा त 600 पूर्णाङ्क नेपालीमा छ कक्षा एकको, भनेपछि हामीले यसलाई 600 पूर्णाङ्कमा यो 150 पूर्णाङ्कलाई 600मा लग्यौँ हामीले। भनेको यो बच्चाले अहिले 50, 34 र 22 तिनवटा टर्ममा ल्याएको नम्बर 106 हुन्छ। 106 भनेको 600 पूर्णाङ्कमा 424 हुन्छ। हामीले यसरी कन्भर्ट गरेर लगिरहेको छ। किनभने अब शिक्षकले चाहिँ नि यो आन्तरिक मूल्याङ्कनको टेक्नोलोजी नबुझ्दाखेरि अथवा चाहिँ नि हामीलाई त्यो शिक्षा सम्बन्धी विभिन्न निकायहरूबाट हामीलाई त्यो सिप नदिँदाखेरि अब हामीले पुरानो पद्धतिमा जानुपर्ने हुन्छ। पुरानो पद्धति हाम्रो परीक्षा लिने तरिका हो। अब तत्कालैमा त्यो सुविधा हामीसँग सबैमा त्यो सक्षमता नभइसकेको कारणले हामीले चाहिँ यो परीक्षा पद्धतिबाटै चाहिँ कसरी चाहिँ अब इमिसमा भर्नेवाला नम्बर तयार पार्न सकिन्छ भन्ने सिस्टम हो यो, त्योभन्दा अरू केही पनि होइन। यहाँहरूले यही टोटल नम्बर नै इमिसमा भर्न सक्नुहुन्छ फाइनलको लागि है। जस्तै यहाँनिर लिएको नम्बरहरू यहाँहरूको चाहिँ ठ्याक्कै 600 पूर्णाङ्कमा आएको हुन्छ। यही नम्बर हामीले चाहिँ नै इमिसमा भर्न सक्छौँ। त्यहाँ छुट्टै चाहिँ यो 4 36 10 वाला नम्बर हाल्ने ठाउँ छैन, त्यहाँ त सिधै पूर्णाङ्कमा छ। त्यस कारण यो ठ्याक्कै यो टेबल एकदमै काम लागिहाल्छ, किनभने यहाँहरूले पनि सायद चाहिँ त्यतिमै लिइरहनु भएको होला। यदि छैन भने यो 50मा यहाँहरूले लिनु भएन ल ठिक छ, तपाईँ 100मा लिनुहोस् केही फरक पर्दैन। यहाँ 100 100 100 लेखिदिनु 50 ठाउँमा, यहाँ केही फरक पर्दैन, यो आफै टोटल भएर आउँछ। ठिक छ, 300मा लिनु परीक्षा होइन, त्यसरी गर्न पनि सकिन्छ। यसरी हामीले आफ्नो इच्छाअनुसार बदल्न सक्नुहुन्छ तपाईँहरूले। यो टेबलहरू सबै उतापट्टिको एलए टेबलबाटै ल्याएका नामहरू छन् यहाँनिर, जति पनि यो पूर्णाङ्क छ सबै उतादेखि आइरहेको छ होइन। र यसरी हाम्रो यो 600 पूर्णाङ्कका हिसाबमा यो ग्रेड पोइन्ट ग्रेड अनि अहिलेको अब डब्लुजिपी वेटेड ग्रेड पोइन्ट बनिरहेको छ, फाइनल ग्रेड बनिरहेको छ। यसरी नै हाम्रो सबै कुरा यहाँ बनिरहेको छ। यो क्लियर चाहिँ झुकेर पनि नथिच्नु, डाटा चाहिँ जान्छ एकैचोटिमा। यो मेरो डाटा फाल्ने बेला मात्रै गर्नु होला। र त्यसपछि ग्रेड सिट बन्छ। यो ग्रेड सिटलाई यहाँहरूले चाहिँ नि यसरी मैले रेडी पारिदिएको छु, त्यो चाहिँ उतापट्टिबाट इन्ट्री गरेको चिज यहाँ खराखरी आइजान्छ। यहाँहरूलाई बढी विद्यार्थी छ ठिक छ, यसरी जानु होला। अनि यसपछि कन्ट्रोल सिफ्ट र प्लस दाबेर यसलाई चाहिँ जति पनि धेरै सिट बनाउन सक्नुहुन्छ होइन। अब क्लास टिचर, एक्जाम कोअर्डिनेटर र प्रिन्सिपललाई सही गराउनु होला र बच्चाको रिजल्ट प्रकाशन गर्नुपर्दा यही पेज टाँसिदिनु होला। यसलाई के गर्नु पर्यो, यसो गरी सेलेक्ट गर्नु आफ्नो यो पेजको एरिया। मैले अहिले त पेज सेट त गरिरहेको छु, तपाईँहरू पछि थप्नुहुन्छ नि त हो, त्यसको लागि। अनि यति एरिया सेलेक्ट गरेपछि के गर्नु पर्यो, अब हामीले यो पेज लेआउटमा गएर प्रिन्ट एरियामा गएर सेट प्रिन्ट एरिया गरिदिने। अनि त्यसपछि यो फ्लोर मेनुमा आएर के गर्नु पर्यो, तपाईँहरूले यो पेजलाई ल्यान्डस्केपमा गर्नु पर्यो अनि फिट टु वान पेजमा गर्नु पर्यो। त्यसपछि ओके गरिदिनु। तपाईँहरूले प्रिन्टै तत्कालै गर्नु पऱ्यो भने प्रिन्ट दिनुहोस्, बास यति गरेँ मैले अहिले ओके गरेँ। अब यो के भयो त, जम्मा एक पेजमा भयो। जस्तै हेर्नु है, अब मैले कन्ट्रोल पी गरेँ, यही एक पेजमा तयार भएर निस्किहाल्यो। मात्रै मैले प्रिन्ट थिच्न साथ यो अहिलेको यतिकै सिटमा तपाईँहरूको बच्चा मिल्छ, 16 जना मात्रै छ भने मिलिहाल्यो, यो भर्खरै प्रिन्ट भइहाल्यो होइन। अब धेरै बच्चा हुनेलाई अप्ठ्यारो पऱ्यो, थप्नु होला। अब त्यसको लागि हेल्प चाहियो भने म छँदैछु। यसरी हामीले रिजल्ट चाहिँ निकाल्न सकिन्छ। र अब यसमा पनि के छ, फाइनलमा जाँदाखेरि भनेदेखि जस्तो ग्रेड सिटमा पऱ्यो यहाँहरूलाई, मैले एउटै सिटमा तिनवटा कक्षाको चाहिँ सिट मिलाउने तयारी गरेको छु, किनभने यहाँ क्रेडिट our मिल्छ होइन, विषयको नाम मिल्छ, अब यस्ता यस्ता कुराहरू मिल्छ र पूर्णाङ्क डिफ्रेन्ट भए पनि त्यो डिफ्रेन्ट यतापट्टि सिटमा लेजरमा मिलाइएको छ। अनि त्यसकारण अब तपाईँहरूले यो यहाँनिर आएर क्लास चाहिँ 1 2 3 मध्येको कुन एउटा रोज्नु होला होइन। त्यसपछि रोल नम्बर चाहिँ यो अप एरो अप एरो यसरी थिच्दै जानु होला, चेन्ज भइरहन्छ। जस्तो अब हामीलाई 3 कक्षाको 2 रोल नम्बर चाहियो, 3 यहाँ रोजिदिने, अब यहाँ गएर 2मा जाने, अब 2 यता तल झरेर यसरी हामीले चाहिँ नि जति भन्यो त्यति अब यसको डाटा आयो होइन। उता नम्बर फिल गर्ने बित्तिकै यो सबै डाटाहरू चाहिँ नि भरिएर आउँछ र हामीले चाहेको एक एक पेजलाई प्रिन्ट गर्न सकिन्छ यहाँबाट प्रिन्ट क्लिक गरेर। र यति सकेपछि हामी होममा जाउँ भन्दा यहीँ बटन क्लिक गर्ने बित्तिकै हामी होममा आउँछौँ र यो डाटाहरू यहाँहरूलाई काम लाग्ने डाटा हुनसक्छ र चाहिँ सही तरिकाले प्रयोग गर्नुभयो भने यसलाई कपी गरेर डबल कपी बनाएर पनि प्रयोग गर्न सक्नुहुन्छ सिक्नको लागि होइन। एउटालाई कतै सुरक्षित तरिकाले राख्नु र अर्कोलाई डेस्कटपमा राखेर सहज तरिकाले चलाउन सक्नुहुन्छ। धेरै गाह्रो खालको छैन होइन। भिलुको बुझ्नुहुन्छ भने त सहजै धेरै कुराहरू बुझिहाल्नुहुन्छ, नत्र भने पनि अब यतिको कुरा नर्मल छ। यसलाई बिस्तारै बिस्तारै आफूले ओरिजिनल कपी राखेर अनि अर्को ओसीलाई चाहिँ तपाईँहरूले एकदम चाहिँ खेल्न मजा आउँछ। यसरी पनि बनाउन सक्नुहुन्छ। यहाँहरूलाई कस्तो लाग्नेछ यो प्रतिक्रिया पनि दिनुहोला होइन। यो युट्युब च्यानलमा यहाँहरू जतिजना जोडिनु भएको छ यो एक दिनको रिजल्ट सिट कसरी बनाउने भन्ने विषयमा होइन, यो देख्दाखेरि यहाँहरूलाई पनि केही न केही उत्सुकता जाग्यो होला। मसँग होइन देशभरिका धेरै शिक्षकहरू चाहिँ अब मसँग वाट्सएपमा आइरहनु भएको छ, उहाँहरूको पनि समस्या यस्तै खालको भनेर भन्नुहुन्छ। उहाँहरू पनि वास्तवमा आन्तरिक मूल्याङ्कन गर्न राज्यको कुनै सिस्टमले त्यो पहुँचमा पुगिरहेको छैन होला, त्यो कुरा सबैलाई जानकारी पनि कमै होला, त्यो गर्न नसकिरहेको अवस्था र सबैले परीक्षा पद्धतिबाटै रिजल्ट आउट गरिरहेको भन्ने कुरा जानकारी आएर अनि अधिकांशले इमिसमा चाहिँ कसरी नम्बर भर्ने होइन, अब 100 पूर्णाङ्कमा लिइरहेको परीक्षा छ, 100लाई 600मा के गरी चाहिँ नम्बर इन्ट्री गर्ने हो, कति कति हाल्दा मिल्छ भन्ने यस्ता कुराहरू पटक पटक कमेन्ट गर्नुभएको हुनाले उहाँहरूको लागि पनि वास्तवमा यो चाहिँ नै काम लाग्ने चिज बन्न सक्छ भन्ने उद्देश्यले यहाँहरूलाई मैले वितरण गर्न चाहेँ र सबैले प्रतिक्रिया दिनुहोला। मैले मेरो नम्बर यहाँ पनि भन्छु म अन्त्यमा होइन, 9841401086मा चाहिँ यहाँहरू वाट्सएपमा जोडिएर अब नयाँ साथी बन्न चाहनुहुन्छ भने पनि उहाँहरूलाई सबैलाई यो स्कुल IT ग्रुपमा welcome छ। तपाईँहरू पनि आफ्नो समस्या समाधान गर्न ग्रुपमा जोडिन आउन सक्नुहुन्छ, सबैलाई welcome छ। र यति भन्दै आजको कार्यक्रम मैले यहीँ सक्ने विचार गरेँ। हस्, धेरै धेरै धन्यवाद।